नमस्कार, यो हो कार्यक्रम जनसंवाद र सदाझैं साप्ताहिक प्रस्तुति जनसंवाद लिएर म कृति यहाँहरूमाझ उपस्थित भइसकेको छु। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। समसामयिक विषयमा नै हामी कार्यक्रम जनसंवादमा कुराकानी गर्ने गर्दछौं र यो क्रममा आज हामीले एकपटक फेरि उठाउन लागेको विषय हो महिलामाथि हुने अनेक किसिमका दुर्व्यवहार र हिंसा र त्यसको न्यूनीकरणका लागि के के प्रयास भइरहेका छन्। घटना बढ्दो छ, बढ्दो घटनाको तुलनामा हाम्रा प्रयासहरू किन सार्थक हुन सकेका छैनन्? यी तमाम सन्दर्भलाई आज हामी उठाउने कोसिस गरिरहेका छौं कार्यक्रम जनसंवादको माध्यमबाट, जसको लागि हामीसँग हुनुहुन्छ संघीय संसदका दुईजना सांसदहरू। म नाम लिँदैछु, शेरबहादुर तामाङजी हुनुहुन्छ संघीय संसदका सांसद, स्वागत छ यहाँलाई। र यस्तै गरी संघीय संसदका सांसद हामीसँग डाक्टर डिला सङ्ग्रौला पन्त हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि। अब मैले सुरुवात तपाईँबाट नै गर्न चाहे। हामी एकातिर गर्व गरिरहेका छौँ, हामीले एसियामै अथवा विश्वमै हेर्ने हो भने एकदम उत्कृष्ट संविधान बनायौँ, त्यसमा सहभागिताको हिसाबले महिलाको सहभागितालाई सुनिश्चित गर्यौँ भन्ने किसिमले हामी प्रतिवेदन पढ्छौँ, सुनाइ पनि रहेका छौँ, यसलाई सफलताको मापनको रूपमा पनि लिएका छौँ। तर घटनागत रूपमा हेर्ने हो भने, व्यवहारत हेर्ने हो भनेदेखि महिलामाथि हुने दुर्व्यवहार र हिंसाका घटनामा कमी आउनु त कता हो कता हो, वर्षेनी बढ्दैछ। यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ हाम्रो समाजको एउटा नैतिकताको ग्राफ हो। हामी कति नैतिकवान छौँ भन्ने कुरा चाहिँ सिँगै समाजलाई हामीले मूल्याङ्कन गरी हेर्नु जरुरी छ। समाज नैतिकवान छैन, त्यसैले कानुन चाहेको हो, त्यसैले संविधान चाहेको हो, त्यसैले हामी चाहिँ सबै कुराहरू चाहिँ ऐन कानुन सबै बनाएर चाहिँ अड्डा अदालतदेखि लिएर तपाईँ जेलहरू सबै त्यस कारणले बनाए हुन्। समाज नैतिकवान भएदेखि ती सबै कुराहरू हुँदैनथे। त्यसैले यो समाजलाई नैतिकवान कसरी राख्ने, कानुनले थिचेर अथवा कानुन बनाएर कानुन अनुसार चाहिँ मान्छेलाई दण्डनीय बनाएर पनि समाज चाहिँ त्यो अनुरूपका रहेन, समाजभित्र चाहिँ त्यो अनुरूपका व्यवहारहरू हुन सकेनन् भने कतिपय बेला हाम्रा समाज चाहिँ एउटा उच्छृङ्खल समाज जस्तो र अरूले हेर्दा पनि हामीले चाहिँ आफ्नो समाजप्रति र आफ्नो चाहिँ मान्छेहरूका व्यवहारप्रति र त्यसले गरेका व्यवहारहरूप्रति हामी आफै शिर निहुराउनु पर्ने खालको अवस्था सिर्जना भइरहेको छ। त्यसैले अहिले पछिल्लो कालमा हामीले संविधान कानुनको हिसाबले त हामीले धेरै कुराहरू बनाएका छौँ, सबैले लिपिबद्ध गरेका छौँ, त्यो अनुसारका चाहिँ कारवाहीको प्रक्रियाहरू पनि अगाडि बढेका छन्। तर यद्यपि पनि त्यतिले पनि नपुगिरहेको अवस्थामा खास गरी महिलासँग जोडेर हेर्दाखेरि हामी कस्तो देख्छौँ भने आफ्नो भनौँ न कि त मान्छेले हिंसा दुईटा किसिमले हुँदो रहेछ, कि त सम्पत्तिसँग जोडेर हुन्छ कि त यौनसँग जोडेर हुन्छ। यो दुईटा चिजले चाहिँ मान्छे हिंसा हुँदो रहेछ। त्यसो भएको हुनाले अरू विविध हिंसाहरू सानातिना अरू अरू ऊहरू पनि हुन्छन्, अरू शीर्षकहरू पनि हुन्छन्, तर मूलत यो दुईटा किसिमले हुने हिंसामा महिलासँग जोडिएको हिंसामा चाहिँ खास गरी यौनसँग जोडेरै हुन्छ। त्यसो हुँदाखेरि एउटा पुरुषले आफ्नो धर्मपत्नी बाहेक अरू सबैलाई हेर्ने दृष्टिकोणमा अब हामीले बनाउनै पर्छ कि प्रत्येक महिला आमा हुन् भनेर हेर्ने चाहिँ एउटा चाहिँ हाम्रो नैतिक आदर्श हामीले बनाउन सक्यौँ भने महिलामाथि हुने यौनजन्य हिंसा र अरू आर्थिक रूपले हुने हिंसालाई अन्य तरिकाले न्यूनीकरण गर्न सकिन्छ। र तर यौनको दृष्टिकोणले हेरेर हुने हिंसालाई चाहिँ यो कोणबाट हेऱ्यौँ भने हामीले समाजलाई त्यो दृष्टिकोणमा लान सक्ने र त्यसरी नैतिकवान बनाउन सक्यौँ भने हामी यो कम गर्न सक्छौँ।
अब उहाँले भने जस्तै कि साँच्चै महिलाहरूमा जुन किसिमको हिंसा अहिले बढ्नुमा कारण त्यति मात्रै हुन् अथवा तपाईँले के भन्नुहुन्छ यसमा?
यो महिला हिंसा बढ्नुको कारण पहिलो कारण चाहिँ यो समाज चाहिँ पितृसत्तात्मक समाज छ। समाजको सोच चाहिँ परिवर्तन भएको छैन। तपाईँले भने जस्तो हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान पनि ल्यायौँ, यो संविधानको जगमा राष्ट्र निर्माणको अभियानमा पनि छौँ। तर चाहिँ यो के छ भने महिलालाई हेर्ने दृष्टिकोण, महिलालाई वस्तुको रूपमा हेर्ने, खेलौनाको रूपमा हेर्ने, मनोरञ्जनको साधनको रूपमा हेर्ने यो समाजको दृष्टिकोण परिवर्तन भएको छैन। दोस्रो कुरा चाहिँ जो अपराधी छ, जो पीडक पक्ष छ, पीडित गरिकन बलात्कार गर्छ, यौनजन्य अपराध गर्छ, त्यसलाई कारबाही कानुनको कटघरामा ल्याउन चाहिँ यो सुरक्षाकर्मी, अनुसन्धान कर्मीहरू पनि चाहिँ यो पूर्ण असफल भएको छन्। तेस्रो पक्ष भनेको राज्य हुन्छ। राज्यको दायित्व हो नि त मान्छेको बाँच्न पाउने अधिकार, अस्मिता लुट्दा चाहिँ त्यसलाई बचाउनु पर्ने, अपराधीलाई कारवाही गर्नुपर्ने भने यो राज्य पनि के छ भने फितलो छ। तेस्रो जो कानुन छ, जसले चाहिँ पीडित छ, अपराधी भएको छ, त्यसले छिटो र छरितो न्यायिक प्रणाली छैन। कति दिन मुद्दा र केस लड्छ, किन द्रुत न्यायिक प्रणाली त छैन नि, हामीले फास्ट ट्र्याक कोर्टको निर्माण पनि गर्न सकेका छैनौँ। यो तीन चारवटा कारणले चाहिँ हिंसा भइरहेछ। तेस्रो कुरा, यो सबैलाई निमित्तान्न पार्नको लागि यो राजनीतिक दल छ नि, राजनीति नेतृत्व गर्ने व्यक्तिको प्रतिबद्धता छैन कि हिंसामुक्त समाज निर्माण हाम्रो अभियान भनिकन खै त प्रतिबद्धता, खै त हिंसाको घटना श्रृङ्खलाबद्ध रूपमा आज 3 वर्षको बच्चा पनि बलात्कृत हुने, 71 वर्षकी आमामाथि पनि हिंसा हुने कारण के त? खै त समाज रूपान्तरण भयो।
मैले यसो भने के हुन्छ, राजनीतिक दलहरू प्रतिबद्धता चाहिँ गर्छन् तर व्यवहार त चाहिँ देखाउँदैनन्। उनीहरू पनि प्रतिबद्धता एउटा चर्चाको लागि अथवा हाम्रो पालामा त यस्तो गरेका थियौँ नि, हामीले यस्तो ल्याएका थियौँ नि कार्यक्रम, यो घोषणा गरेका थियौँ नि भन्नको लागि चाहिँ राजनीतिक दलको पनि प्रतिबद्धता आउँछ, तर व्यवहार त चाहिँ उनीहरू आफै चुकेका छन् भन्दा के फरक पर्छ?
यो तपाईँले भनेको कुरा के छ भने प्रतिबद्धता पनि आज तपाईँ हामी सदनमा छौँ नि हैन, ठुला ठुला इस्युहरू छलफल हुन्छ। अस्तिको थुप्रै घटना, निर्मला पन्तको बलात्कारपछि हत्या भएको पनि आज 10-11 महिना भयो। यसको लागि पनि मैले आफै संकल्प प्रस्ताव पनि दर्ता गरेको थिएँ, निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर 35 जिल्लामा चलाएको थिएँ कि हैन। त्यो प्रतिबद्धता हुनुपर्ने हो नि त, पक्रेर ल्याउनु पर्ने हो नि। आज चाहिँ बलात्कारको नाममा 3 वर्षको चेली जिउँदै जलाइएकै छ, बाटा हिँड्दा हिँड्दा स्कुले केटीहरूमाथि एसिड खनाइएको छ हैन, सामूहिक रूपमा बलात्कार भएर खोलामा बगाइदिएका छन्। खै त अपराधी पत्ता कहाँ लाग्यो त? त्यसै कारणले गर्दा चाहिँ तपाईँले भने जस्तो प्रतिबद्धता पनि म देख्दिनँ। यो चाहिँ यो महिला हिंसा कम गर्ने, महिला हिंसा न्यूनीकरणका लागि बजेट ल्याउने, महिलालाई सशक्तिकरण गर्ने, हिंसामा पीडितलाई पुनर्स्थापना गर्ने भन्नेले मात्र चाहिँ हिंसा रोकिँदैन। त्यस कारणले प्रतिबद्धता जुन रूपले आउनुपर्ने हो, न सरकार पक्षबाट आछ न राजनीति अन्य दलबाट छ। त्यसैले हिंसाका घटना श्रृङ्खलाबद्ध रूपमा घट्छन्। पीडक निर्लज्ज हिंसा पीडित आत्मसम्मान र आत्मसमीक्षा गर्दै, आत्मआलोचित भन्दै, अपमानित भइदै पीडा खपेर बसिरहेको स्थितिले अपराधका घटना बढिरहेछ।
म यहाँ मान्यज्यूलाई सोध्न चाहे, यस्तो बलात्कारकै घटनाको कुरा गर्ने हो भनेदेखि निर्मला पन्तको बलात्कारपछि हत्या भयो साउन 10 गते। साउन महिनाभरिकै देशभरिको तथ्याङ्क हेर्ने हो भने 203वटा बलात्कारका घटना त साउन महिनाभरि नै भएको त साउनमा। त्यस्तै भदौमा पनि 179वटा घटना भएको तथ्याङ्क नेपाल प्रहरीले दिएको छ। यो तथ्याङ्क भनेको त प्रहरीसम्म आइपुगेका केसहरू हैन।
हो, एकदम
भन्दाखेरि वास्तवमै महिला सुरक्षाको सवालमा, छोरीको सुरक्षाको सवालमा हामी कति बलियो छौँ भन्ने कुरा त यो एक दुईवटा नजिर काफी छ नि, हैन र?
एकदमै। यो त तपाईँको हामी सबै नेपालीहरूको शिर निहुरिने खालको यस्ता खालका घटनाहरू छन्। र तपाईँले जुन साउन र भदौ महिनाको तथ्याङ्क दिइरहनु भएको छ कि एउटा तथ्याङ्कले त्यसै भन्छ कि त्यो बर्खाको सिजन चाहिँ अलि यौनजन्य हिंसाको लागि चाहिँ अलि बढी भएको विगतका सालहरूमा पनि हामीले चाहिँ त्यो तथ्याङ्कहरू चाहिँ त्यस्तो आइरहेको छ। त्यो चाहिँ के त्यस्तो वातावरणीय प्रभाव पर्छ कि मान्छेहरू अघि मान्यजीले भन्नुभयो कि अलिकति पितृसत्ताको कुरा हामी गऱ्यौँ कि यो कस्तो भने यो सत्ता चाहिँ केसँग जोडिन्छ भने आर्थिक कुरासँग जोडिन्छ। त्यसैले मैले आर्थिक र यौनजन्य हिंसाको कुरा गरेँ कि सम्पत्तिमा कसको अधिकार रहने भन्ने कुराको चाहिँ लडाईँको बीचमा हिजो पितृसत्ता जन्मियो कि त्यो सम्पत्ति चाहिँ पुरुषको अधीनमा रहने, महिलाको अधीनमा होइन पुरुषको अधीनमा रहने भन्ने चाहिँ त्यो लडाईँको बीचमा तपाईँको चाहिँ पितृसत्ताको एक खालको चाहिँ स्थिति देखा पर्यो। तर त्यसलाई अब हामीले संवैधानिक हिसाबले, कानुनी हिसाबले त्यसलाई समान है भन्ने कुरा त लेख्यौँ, हामीले बनायौँ। अहिले पनि त्यो कुरालाई हामीले चाहिँ कार्यान्वयन, व्यवहार त कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसैले अब यता आइसके पछाडि जब यस्ता खालका महिलामाथि अब एउटा त आर्थिक हिसाबले पितृसत्ताको हिसाबले हुने हिंसा आफ्नो ठाउँमा छँदैछ, त्यही माथि पनि शारीरिक रूपमा चाहिँ गरिने जुन यौनजन्य हिंसा छ यो जघन्य खालको अपराध र कतिपय ठाउँमा कतिपय केसमा अब निर्मला पन्तकै कुरामा अब अहिले पनि तपाईँको चाहिँ हामीले यो को हो त, त्यो अपराधी को हो, सायद त्यो अपराधी कतै चाहिँ छाती फुलाएर हिँडिरहेको होला, यी कसैले मलाई चिन्दैन भनेर लागिरहेको पनि होला।
तर एक न एक दिन त त्यो त फेला त पर्छ। तर पनि तपाईँको चाहिँ जुन तदारुकताका साथ अगाडि आउनुपर्ने
तर यहीँनिर मैले रोके, न्यायको सवालमा ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने त सर्वव्यापी नजिर छ नि।
हो नि, त्यस्तो हुन्छ, त्यस्तो हो। त्यसैले त छिटो न्याय दिनुपर्छ, छिटो न्याय दिनलाई अपराधीलाई छिटो कटघरामा ल्याउनुपर्छ, छिटो छानबिन गर्नुपर्छ। अब यहाँ कतिपय अब हामीले पनि थाहा पाइरहेका छौँ कि प्रमाणै नष्ट भइरहेको छ, प्रमाण नष्ट गर्नको लागि मान्छेहरू नै लागेको छ भन्ने
जस्तो
उनको हत्या भएको उहाँले ल्याउनु भयो नि।
जस्तो
निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि हाम्रो मान्यज्यूले पनि भन्नुभयो उसको लुगा धोइया छ कि शरीर पखालिया छ, अनुसन्धानमा गएको प्रहरीलाई थाहा छैन बलात्कार रेपको केसमा उसको शरीर र लुगा प्रमाण भने नष्ट किन गरे, कसले ढोकछाप गर्दैछ भने राज्य नै यसमा लाग्यो, राज्यले किन नियन्त्रण गर्न सकेन? यो कुरा चाहिँ अहम प्रश्न जस्तो मलाई लाग्छ।
जस्तो यहाँहरू प्रतिपक्षीबाट प्रतिनिधित्व गर्ने माननीय पनि यहाँ हुनुहुन्छ, सत्ता पक्षको प्रतिनिधि गर्ने पनि यहाँ तपाईँहरू दुवैजना हुनुहुन्छ होइन।
यहाँ प्रतिपक्षको कुरै होइन, सत्ता पक्षको नि कुरा होइन।
जस्तो राज्यको कुरा आयो, राज्यले चाहे गर्न नसक्ने त केही पनि हुँदैन भन्ने आम जनताको त त्यो हो नि मान्यता। तर अहिले निर्मला पन्त लगायत कैयन छोरी चेलीहरूको अवस्था त्यस्तो हुँदाखेरि विवाह गरेर बुवा आमाले मेरो छोरी पालेस भनेर दिने जुन परम्परा एउटा रहेको थियो त्यो अनुसार दिँदाखेरि उल्टो छोरीको काजक्रिया गर्नुपर्ने अवस्था थुप्रै छ, जलाइएका थुप्रै घटनाहरू छन् र यी घटनाहरू बढिरहेको छ। मैले अघि पनि भने भन्दाखेरि यी घटनाहरूलाई न्यूनीकरण गर्ने त कमसेकम दोषीलाई पत्ता लगाएर समयमा सजाय भयो भने पनि यस्ता घटना न्यूनीकरण हुन्थ्यो होला नि त।
हुन्छ। सजाय किन गर्ने भन्दा अर्को मान्छेले त्यस्तै अपराध नगरोस्, किनभने यति यति तहको चाहिँ सजाय पाउँदो रहेछ। अथवा हामी त अहिले जस्तो बलात्कार जस्ता घटनामा त अब आम जनताले आवाज पनि उठाइरहेछ, अब मृत्युदण्डसम्मको कानुन बनाए हुन्छ भनेर जनताको आवाज पनि आइरहेको छ। यद्यपि नेपाल चाहिँ त्यो तहको कानुन बनाउन सक्ने राष्ट्र होइन, तर पनि तपाईँको चाहिँ त्यो तहको एउटा चाहिँ कारबाही गरिसके पछाडि, एउटा जघन्य अपराधमा संलग्नलाई कारबाही गरिसके पछाडि अर्को व्यक्तिले अब त्यो आँट नगरोस्, त्यस्तो चाहिँ खालको चाहिँ अपराध नगरोस् भन्नको लागि हो। त्यसैले अब प्रतिनिधिमूलक कतिपय घटनाहरूमा अहिले पनि अन्तर्राष्ट्रिय रूपमा पनि देखिन्छ, कतिपय ठुला घटनाहरू पनि दोषी पत्ता नलागिरहेको, ठुल्ठुला राष्ट्रको पनि पत्ता नलागेको अवस्था देखिन्छ। तर त्यसलाई उदाहरण देखाएर अनि त्यसपछि हामी चाहिँ यहाँ पन्छिने खालको प्रवृत्ति कतिपय बेलामा केही केही मान्छेहरूले, केही अब सरकारमै रहिरहेका मान्छेहरूले पनि फलानु मुलुकको फलानु चाहिँ यस्तो घटनाको त अहिलेसम्म पत्ता लागेको छैन भन्ने जस्तो अभिव्यक्तिहरू दिइरहेको, मतलब त्यो चाहिँ हाम्रो राष्ट्रको, मैले अघि नै भने नि, त्यो अपराधको ग्राफ हाम्रो राष्ट्रको एउटा चाहिँ यो नैतिकताको ग्राफ कहाँ छ? अपराधको ग्राफले नैतिकताको ग्राफलाई थिचिरहेको छ। त्यसो हुँदाखेरि हाम्रो शिर उठ्दैन। त्यसले यस्ता चिजहरूमा वास्तवमा एकदमै त्यो तदारुकता देखाएर के तरिका अपनाउने हो? राज्यको त सबै संयन्त्रहरू परिचालन हुनु पर्यो नि, सबै संयन्त्रहरू परिचालन गरेर राज्यको तर्फबाट ती सबै घटनाहरूमा वास्तवमा दोषीलाई पत्ता लगाएर छिटोभन्दा छिटो कठघरामा उभ्याउन सक्दा निर्दोष।
गर्नुहुन्छ। अहिलेको सरकारले शान्ति सुरक्षाको जतिसुकै प्रत्याभूति दिने कोसिस गरे पनि जुन घटनाहरूले देखाइरहेको छ नि त्यो घटनाहरूको हिसाबले हेर्ने हो भनेदेखि त्यो किसिमले दोषी पत्ता लगाउने लगायत घटना न्यूनीकरण गर्ने कुरामा सरकार असफल भइरहेको छ भन्ने के
केही घटनाहरूमा त अहिलेसम्म पनि तपाईँको कतिपय प्रतिनिधिमूलक घटनाहरू अगाडि आएछन्। इन जेनरल केसहरूमा अहिले राम्रो ढङ्गले अगाडि बढिरहेको पनि छ, केही तथ्य तथ्याङ्कहरू राम्रोसँग बढिरहेको छ। तर पनि केही प्रतिनिधिमूलक घटनाका चाहिँ यही हो भन्ने कुरा चाहिँ जनताको बिचमा ल्याउन नसक्दाखेरि अरू राम्रा कामहरूलाई पनि त्यसले चाहिँ ओझेल पार्ने स्थिति बनेको सत्य हो।
म तपाईँतर्फ आउन चाहे।
हजुर,
जस्तो कानुनहरू बनाइन्छ सुरक्षाको लागि भनेर, तर ती कानुनहरू जब कार्यान्वयनको तहमा राम्रोसँग हुन सक्दैन अथवा कार्यान्वयनको प्रक्रियामा उदासीन बन्न जान्छ नि, त्यति बेला चाहिँ तपाईँहरूको भूमिका के हुन्छ?
यो समस्या नै त्यही छ कि यो कानुन त छ नि, कानुन बिना त मुलुक चल्या छैन नि त होइन। कानुन यही त हो नि, यो जब चाहिँ हिंस्रक पद्धति होइन, अराजक पद्धति, हिंसाका घटना, मानव अधिकार विरोधी घटना घट्छन्, त्यसलाई कानुनको दायरामा लिएर दण्डको कटघरामा हामीले ल्याउनुपर्छ। तर आज के छ भने कानुन छ, कानुन चाहिँ एउटा चाहिँ कागजको खोस्टो भइसक्यो कि कार्यान्वयन पक्ष छैन। आज घटना घट्ने पहिलो कारण पनि त्यही हो। त्यसै कारणले अबको भूमिका के छ भने पछाडि चाहिँ अब अघि नै उदाहरण दिइसक्यौँ हामी निर्मलाको, म लामो कुरा पनि गर्न चाहन्न। निर्मलाको लागि धेरै अभियान पनि, अन्य हिंसाको घटनाको अभियान पनि हामीले चलायौँ र आजसम्म चाहिँ त्यो अपराधी कहाँ छ त, किन कानुनले पक्र्दैन? त्यसै कारणले गर्दा यो कानुनले पक्रेन भने यो जनताका प्रतिनिधि हो नि त हामी होइन, जनताको छोरी, जनताको चेली माथि चाहिँ बलात्कार गरेछ कि त्यो बलात्कार गर्ने अपराधी चाहिँ उच्छृङ्खल ढङ्गले हिँडिरहेछ। त्यस कारणले गर्दा पहिलो दायित्व चाहिँ जनप्रतिनिधिले चाहिँ यस्ता कुरालाई चाहिँ निरुत्साहित गर्ने, अपराधी कहाँ छ त्यसलाई पक्र्ने, हैन, त्यो समाज जुन छन् त्यस पछाडि चाहिँ अभिप्रेरित भएर पीडित पक्ष छ, आन्दोलित छन्, तिनलाई समर्थन गर्ने, सरकारको ध्यान आकर्षण गराउने, यसको न्यूनीकरणमा चाहिँ त्यस्तो खालको भूमिका चाहिँ पहिलो चाहिँ जनप्रतिनिधिहरूले खेल्नुपर्छ। स्थानीय तहदेखि प्रदेशदेखि माथिल्लो तहसम्म जनप्रतिनिधि आछन्। तेस्रो के छ भने यो अब राज्य छ हैन, अब कानुनले काम गर्दैन भनेपछि सरकारको पनि त ध्यान आकर्षण गराउनु पर्यो। सरकार यत्तिकै हिँड्यो भनेपछि सरकारको ध्यान आकर्षणको लागि जनता चाहिँ चनाको हुनुपर्ने अवस्था छ कि जनताले आन्दोलन र सङ्घर्षको अर्को अवस्था छ। तेस्रो भनेको चाहिँ पीडित पक्ष छ। पीडित पक्षले अघि नै मैले भनिसकेँ, न्याय प्रणाली द्रुत छैन कि छिटो छरितो छैन, महँगो पनि छ, खर्चिलो पनि छ। छिटो तरिकाले न्याय नपाउने गर्दा 50% केस चाहिँ अदालतमै जान्नन्। हिंसाका केसहरू छन् नि त, दुर्व्यवहारका केस छन् नि, यहाँ बलात्कार मात्रै कुरा छैन, थुप्रै कुरा छन्। त्यो हिंसा चाहिँ दर्तै हुन जाने रहेछन् के, 50% मात्रै जाने रहेछन्। त्यहाँ गएका मान्छे पनि धेरै चाहिँ निराश भएर फर्किने रहेछन् के। जो पीडित पक्ष छ, बलात्कृत भएको छ, त्यसलाई चाहिँ समाजले फेरि अपहेलना गर्ने पद्धति पनि छ। त्यस कारणले गर्दा पीडित पक्षलाई छिटो न्याय पाओस् भनेर चाहिँ अबको आवश्यकता भनेको चाहिँ द्रुत गतिको न्याय प्रणाली भनेर अथवा चाहिँ फास्ट ट्र्याक कोर्टको चाहिँ निर्माण हुनुपर्छ भनेर चाहिँ मैले उठाएको छु यो कुरा राख्न चाहन्छु।
जस्तो मैले एउटा तथ्याङ्क यहाँ राख्न चाहेँ, यो बेचबिखन, घरेलु हिंसा, बलात्कार र दुर्व्यवहारको जुन घटनाहरू हुने गर्छ नि महिलामाथि, त्यसको विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने जस्तो 2071 70-71मा 2016 रहेछ।
हजुर।
अहिले 5 वर्षमा यो बढेर 2074-75 सम्म आइपुग्दा 3255, 3255 चाहिँ केसेसहरू अहिले आएको, दर्ता भएको मात्रै केसको यो म कुरा गरिरहेको छु। त्यस्तै बलात्कारका घटनाको मात्रै कुरा गर्ने हो भने औसत एक दिनमा औसत 4 जनासम्म बलात्कार हुने रहेछ यो तथ्याङ्कले भनेर त्यो पनि नेपाल प्रहरीले निकालेको डेटामा छ। भन्दाखेरि कानुनले चाहिँ हामी एकदम अब फास्ट ट्र्याकको कुरा सुने पनि थुप्रै भइसक्यो, द्रुत मार्फतबाट चाहिँ न्याय दिने भने पनि थुप्रै भइसक्यो। कानुनले पनि अब एकपछि अर्को गर्दै विभिन्न विधेयक ल्याइरहेको छ अहिलेको सरकारले, हैन? तर महिला सुरक्षाको सवालमा भएका कानुनलाई पनि किन कार्यान्वयन गर्नेतर्फ चाहिँ जोड हुन सकेको छैन अथवा कमजोरी कहाँनिर भएको छ?
यसको सबभन्दा कमजोरी पक्ष के हो भने हामीले जुन रूपमा सुरक्षा संयन्त्रलाई परिचालन गर्नुपर्ने हो र त्यतिको सायद हामीसँग सङ्ख्या पुगेको छैन, हामीले आवश्यक ठाउँहरूमा चाहिँ सुरक्षा संयन्त्रहरूलाई खडा गर्नुपर्ने। र अर्को के हुन्छ भने तपाईँलाई म बताउँ कि जहिले पनि के हुन्छ भने पीडक र पीडितको बीचमा पीडक चाहिँ जहिले पनि उसलाई थाहा छ नि म पीडक हुँ भन्ने कुरा, र उसले कानुनको कुन चाहिँ लुपहोल प्रयोग गर्ने अथवा कसलाई प्रयोग गरेर हुन्छ कि कुनै नेतालाई प्रयोग गरेर हुन्छ कि कुनै पुलिसलाई नै प्रयोग गरेर हुन्छ कि अदालतलाई प्रभावित गरेर हुन्छ कि त ऊ छुटकारा लिन खोज्छ कि त कारवाही कम गराउन खोज्छ, र उसलाई थाहा छ कि म पीडक हुँ भन्ने कुरा। त्यसकारणले ऊ जसरी पनि उम्किनको लागि उसले प्रयत्न गरिरहेको हुन्छ। त्यो प्रयत्नको बीचमा कहिलेकाहीँ हाम्रा सुरक्षा संयन्त्र त्यही पीडकसँग मिलिदिने स्थिति, कहिलेकाहीँ राजनीतिक दलकै नेताहरूले पीडकलाई फलानलाई छोडिदिनु पर्यो, फलानुको मतलब फलानले के गरेको छ र भनेर राजनीतिक दलकै नेताहरू पनि त्यसको पक्षमा लागिदिने स्थिति, र अन्तिममा केही सिप लागेन भने त्यो पीडकले चाहिँ अदालतलाई समेत प्रभाव पारेको स्थिति। यो केसमा मात्र होइन, अरू अरू थुप्रै केसहरूमा तपाईँको चाहिँ गलत पक्षले चाहिँ प्रभावित गर्ने स्थिति बनेको छ। त्यसो भएको कारणले यो कार्यान्वयन फितलो जस्तो देखिने कारण त्यही हो कि मान्छे पहिलो कुरा त अब पीडकलाई समाउन पनि सकिरहेको हुँदैन, उसलाई कानुनी कठघरामा ल्याउन पनि सकिरहेको, जसलाई लिएर आयो त्यो मान्छे पनि केही न केही उपाय गरेर।
भनेपछि यसमा राज्यको निरीहता नै देखियो नि त, होइन?
अब यो चाहिँ राज्यको भन्दा पनि राज्य संयन्त्रमा सञ्चालन बसेका मान्छेहरू, मैले त्यसैले नैतिक ग्राफको कुरा गरिरहेको छु नि, केही मान्छेहरू अनैतिक छन्, त्यो राजनीतिमा छन्, त्यो प्रशासनमा छ, त्यो तपाईँ सुरक्षामा छ, न्यायालयमा छ, केही मान्छेहरू अनैतिक छन्। ती अनैतिक मान्छेहरूको सङ्ख्याले वास्तवमा कहिलेकाहीँ राज्यको सरकारको पनि शिर निहुरेको छ। अब प्रतिपक्षी दलको मान्छे हुनुहुन्छ, उहाँ पनि सत्तापक्षै हुनुहुन्थ्यो कुनै बेला, होइन? त्यति बेला पनि यस्ता घटनाहरू घट्थ्यो, उहाँहरूको पनि शिर निहुरेकै थियो। र फेरि अब प्रतिपक्ष सत्तापक्ष भने हामी सबै सरकार पक्ष हो, हामी चाहिँ सबै, किनभने हामी यो मुलुकको चाहिँ विभिन्न अङ्गका मान्छेहरू हौँ, यो मुलुकको सिङ्गो राज्यको विभिन्न अङ्गका मान्छे हौँ। त्यस भएको कारणले हामी सबैको चाहिँ त्यस कारणले त्यो केही मान्छेहरूको चाहिँ अनैतिकताको कारणले हामीले यस्ता राम्रा कानुनको हिसाबले तपाईँले अघि नै भन्नुभयो नि कि आजसम्म तपाईँ भनौँ न विश्वको अरू पनि देशसँग तुलना गर्दाखेरि नेपालमा जस्तो हामीले चाहिँ यति राम्रा कानुनहरू वास्तवमा महिलासँग सम्बन्धित भएर लैङ्गिक हिसाबले हेर्दाखेरि यति राम्रो समानताको कानुनहरू चाहिँ अरू मुलुकमा यति धेरै पाइँदैन। तर यति राम्रो बनायो भने तपाईँको चाहिँ भनौँ न यस्ता हिंसाका कुराहरूमा पनि तपाईँको चाहिँ हामीले धेरै कानुनहरू, दण्ड सजाय सम्बन्धी कानुनहरू थुप्रै बनाएका छौँ, तैपनि ती कुराहरूलाई कार्यान्वयन गर्ने बेलामा
त्यो त कसरी हुन्छ होला र कि मान्यज्यू, जस्तो नि बन्छ बन्नेको कुरालाई अब जस्तो तपाईँकै दलभित्रको कुरा गरौँ न, कानुन बनेका कानुनहरू मध्ये 33% सहभागिताको कुरा, 33% नपुगिकन दल नै दर्ता नहुने कुरा पनि त हाम्रो संविधानले सुनिश्चित गरेको कुरा हो नि। तर व्यवहार त के छ?
लागू भइरहेको छैन, लागू हुनुपर्छ र हामी त निरन्तर त्यसको पक्षमा वकालत र एडभोकेसी गर्दै आएका मान्छे हौँ। र जस्तो हरेक हिसाब संविधानमा हामीले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी बन्न पाउने अधिकार सुनिश्चित गर्यौँ नि। त्यो सुनिश्चित गरिसकेपछि हरेक कानुनहरू बन्दाखेरि तपाईँको त्यो समानुपातिक हिसाबले चाहिँ त्यसलाई त्यो कानुनभित्र
नै त्यो त छँदैछ। मैले यति मात्र सोध्न चाहेँ, जस्तो जब तपाईँहरूको दल दर्ताको प्रक्रिया नै संविधानतः पुरा भएको छैन भन्ने कुरा आइसकेको छ, त्यो सबैले थाहा पाइसकेको छ भने
अब यस्तो हो कुरा चाहिँ के हो भने कानुन सबैले पालना गर्ने हो, दलले पुर्याइदिएन केही फरक परेन नि। मैले चाहिँ नपुर्याइकन दर्ता गर्न लगेँ भने संवैधानिक अङ्ग छ नि निर्वाचन आयोगको, ऊ किन दर्ता गरिदिन्छ, तिमी पुर्याएर ल्याऊ भन्ने हैसियत त उसको रहन्छ नि। उसको संवैधानिक अङ्गको एउटा हैसियत, कुनै एउटा दलले 33% नपुर्याइकन दल दर्ता गर्न लिएर आयो भने तिम्रो दल दर्ता हुँदैन भन्ने उसको चाहिँ अधिकार छ नि, उसले त्यो गर्दैन, ठिक छ।
यही प्रश्न मैले मान्यज्यूलाई पनि सोध्न चाहेँ, किनभने कुनै पनि दल यो कुराबाट अछुतो छैन, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा किन नहोस्, दर्ताकै हिसाबले चुकेको त छ नि।
ठिक छ, हजुर हजुर। यो चाहिँ सोच मैले अघि न यो चाहिँ आफ्नो पार्टी भन्ने कुरा पनि यसमा आउँदैन। के छ भने हरेक दलले चाहिँ यो महिलालाई चाहिँ 33 दिने भनेर संविधानले दिइसक्यो नि त। त्यो अनुसारको आफ्नो विधानमा पनि त 33% महिलाको हरेक विधानको साङ्गठनिक संरचनामा महिलाको प्रतिनिधित्व गरेर त्यही अनुसारको विधान दल दर्ता गर्नुपर्ने होइन। यसमा चाहिँ हरेक दल चुक्या छन् कि भोट ब्याङ्कको रूपमा महिलालाई प्रयोग गर्छन् होइन, भोट तान्ने बेलामा सहभागिताको र नारा जुलुसमा प्रयोग गर्ने।
जस्तो तपाईँहरू त
जब चाहिँ उनलाई चाहिँ सङ्गठनभित्र प्रतिनिधित्व गरेर राज्यमा लैजाने कुरामा चाहिँ सरकार पक्ष पनि होइन, यो सत्ता पक्षको कुरा पनि होइन, विपक्षको कुरा पनि होइन, हरेक राजनीतिक दलहरू उदासीन छन्, चुकेका छन्। यो चाहिँ त्रुटि हो म भन्छु पहिलो कुरा। दोस्रो कुरा के छ भने पछाडि अहिले चाहिँ महिलाको प्रतिनिधित्वको कुरा तपाईँले गर्नुभयो होइन, 33% प्रतिनिधित्व। अहिले भर्खर चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो महासमितिबाट चाहिँ आफ्नो विधान संशोधन गरेर तल्लो निकायदेखि माथिल्लो निकायसम्म महिलालाई चाहिँ 33% प्रतिनिधित्व को साथसाथै चाहिँ यो पदाधिकारीमा पनि महिलाको प्रतिनिधित्व बल्ल बढाएको छ कि हाम्रो पार्टीले बल्ल बढाएको छ। अब हेर्ने पनि नेकपाको चाहिँ त्यही पनि छैन, स्थायी समितिमा पनि त्यो छैन, केन्द्रीय समितिमा पनि छैन, मन्त्री परिषदमा पनि 33 लैजाने त्यो पनि छैन, 7वटा प्रदेशमा चाहिँ एउटा मुख्यमन्त्री पनि छैन। त्यस कारणले गर्दा यो दोष आरोप भन्दा पनि अहिलेको चाहिँ सोच छ नि नेताहरूको चाहिँ महिलालाई चाहिँ नेता नठान्ने के नेत्री ठान्ने, यो पद्धति र प्रवृत्ति चाहिँ यो हिंसा हो, यो हिंसा।
यो सुन न, यो पनि हिंसा हो कि होइन? यो पनि हिंसा हो कि होइन?
अर्को हिंसाको कुरा म के जोड्न चाहन्छु यसैमा, यो पनि राजनीतिक हिंसा हो। विभेद छ के, एकदम विभेद छ राजनीतिभित्र, एकदम विभेद छ। महिलालाई राजनीति गरेर निरन्तरता लैजान पनि विभेद छ, यहाँ पनि हिंसा भएको छ। अर्को दुर्व्यवहार छ, त्यो दुर्व्यवहारको कठिनको घडीमा रहेर यात्रा गर्नुपर्नेछ। तेस्रो तपाईँले देखिरहनु भएको छ नि, आज यो अवस्थामा आउँदै गर्दा तराईमा जानुभयो भने त अहिले पनि त दाइजो प्रथा, बोक्सी प्रथा छ, प्रतापित भएकै छैन महिला। पहाडमा जानु छ भने छाउपडी प्रथाको नाममा प्रतापित भएकै छैन महिला। आज किन महिला चेलीबेटी किन बेचबिखन हुन्छन् त?
हामी बेचबिखन,
के बेच्नुहुन्न भन्ने कुरा थाहा छैन, तर बेचबिखन भइरहेछन् नि त। किन त खै त रोक्न सकेको?
तर तपाईँले नै भनेअनुसार, तपाईँले भनेअनुसार नि,
कानुन त छ नि त। त्यस कारणले मैले अघि नै के भनिसकेँ, कानुन भएर मात्रै हुँदैन, कार्यान्वयन पक्ष चाहिँ फितलो छ कि त्यसतर्फ हाम्रो सोच छैन। कार्यान्वयन कसले गर्ने? राज्यले होला नि त। शान्ति सुरक्षा कसले दिने? राज्यले होला नि त। उसको बाँच्न पाउने अधिकारको संरक्षण कसले गर्ने? राज्यले होला नि त। खै त त्यो किन गरिरहेछैनौँ?
त्यसमा राजनीतिक दलको पनि त भूमिका होला, जस्तो अहिले भन्यौँ नि हामीले।
भूमिका खेल्नु पर्यो हरेक दलले भन्छु म त। के भन्छु भने अबको नेपाल समुन्नत नेपाल, समृद्धिशाली नेपाल बनाउने हो भने यो मुलुकको 51%, 2% महिला, 51.5% महिलाको प्रतिनिधित्व जुन जनसङ्ख्या छ तिनलाई माथि लैजाने हो भने यो राष्ट्रिय मुद्दा बनाउनु पर्छ। हिंसा अन्त्यको न्यूनीकरणको मुद्दा किन नबनाउने? आज हिंसा कहाँ छैन? सामाजिक क्षेत्रमा त्यही छ, शैक्षिक क्षेत्रमा त्यही छ, राजनीतिक क्षेत्रमा त्यही छ, घरभित्र घरेलु हिंसा त्यही छ। भनेपछि आज वस्तुसरी महिला बेचबिखन भइसके। नेपाल चाहिँ चेलीबेटी बेचबिखनको देशको रूपमा चिनिसक्यो, हाम्रो शिर निहुरिँदैन, हाम्रो ध्यान जाँदैन, यसले राष्ट्रिय मुद्दा नबन्ने, अरू अरू मुद्दामा चाहिँ सबै सहकार्य गर्ने, महिला हिंसा न्यूनीकरणमा राष्ट्रिय मुद्दा नबन्ने, ऊ भगिनी सङ्गठन चाहे चाहिँ महिला सङ्घ होस् चाहे अन्यमा सङ्घ होस्, यिनको मात्रै मुद्दा हो यो, तिनले आन्दोलन गरिदिनु पर्ने यो होइन नि त। त्यसै कारणले अर्को आन्दोलनको जरुरत छ के।
मैले यहाँनिर तपाईँलाई पनि सोध्न चाहेँ, जस्तो राजनीतिक रूपमा पनि जुन किसिमले स्वीकार्यता जसरी हुनुपर्थ्यो नि 100% स्वीकार्यता, त्यो नभएको र राजनीतिमा पनि महिलामाथि हिंसा हुन्छ जुन उहाँले पनि यसले स्वीकार्नु भयो नि, तपाईँ के भन्नुहुन्छ?
यो पछिल्लो कालमा अलिकति सुधार त भएकै छ, किनभने शैक्षिक स्थिति चाहिँ नसुधारिकन अरू चिजहरूमा समानता नआउने रहेछ। त्यस भएको कारणले अहिले शैक्षिक स्थिति चाहिँ समानताको एउटा लेभलमा पुग्दै अगाडि बढेको छ। नत्र भने पहिला महिलालाई पढाउँदै पढाउँदैन थियो, अर्काको घरमा बिहे गरेर जाने जातको रूपमा लिएर। तर आजको संविधानले त बिहे गरेर जाने जात त व्याख्या गर्दैन। संविधानले त बिहे गर्ने कुनै पुरुष र महिलाको उसको अधिकार हो। त्यसो भएको हुनाले त्यो अधिकारलाई सुनिश्चित गर्दै पछाडि बिहे गरेर जाने अथवा बिहे गरेर ल्याउने भन्ने जातको रूपमा त छैन। त्यो उसले समानताको अधिकार उसले संविधान अनुसार उसले सम्पत्तिमा पनि पाइसकेका छ। त्यस भएको कारणले उसले त्यही आफू जन्मेको घरबाटै उसले सम्पत्ति ग्रहण गरिसकेपछि त्यही घरमा बाबुआमाको चाहिँ वंशको अधिकार उसले प्राप्त गरिसकेका छ। वंश लिएर उसले त्यही घरमा चाहिँ अंश लिएर उसले बाबुआमाको चाहिँ वंश चलाएर बस्न सक्ने अधिकार चाहिँ कानुनले दिइसक्यो, संविधानले दिइसक्यो। तर तपाईँको त हो, राजनीतिले गर्ने त्यति नै हो, त्यस्तै चिज हो, राजनीतिले गर्ने त्यस्तै चिज हो। र त्यो चिजहरूलाई अझै बढाउने र तपाईँको चाहिँ शैक्षिक स्थितिमा, सामाजिक स्थितिमा, आर्थिक स्थितिमा हामीले समानता बनाउने हो राजनीतिले। राजनीतिले त्यसलाई समानता गरिसके पछाडि डिलाजीले भन्नुभयो जस्तै अब त्यो के हुन्छ त भन्दाखेरि अब उसमा चाहिँ तपाईँको चाहिँ यो सहभागितामा अनि समानता आउँछ। र सहभागितामा समानताको लागि त्यो संविधानमा लेखेकै छ। यद्यपि राजनीतिक दलहरूले तपाईँको चाहिँ आफ्नो चाहिँ विधानमा लेखे पनि त्यो चाहिँ व्यवहार त पुर्याउन सकिरहेको छैन। त्यो एकदमै नाजायज कुरा हो, त्यो पुर्याउनै पर्दछ। त्यसैले राजनीतिक रूपमा हुने यस्ता खालका कतिपय चिजहरूलाई बनाएर अगाडि जाने र आफूभित्र पनि त्यो समानता खोज्ने, आफूभित्र पनि तपाईँको चाहिँ त्यो ग्राफलाई बढाउने, अनि त्यसपछि समाजभित्र पनि अन्य तमाम चिजहरूमा यो महिला र पुरुष समान हुन् भन्ने कुरालाई चाहिँ लिएर जान सक्दाखेरि यस्ता खालका हिंसाको कतिपय चिजहरूलाई न्यून गर्न सकिन्छ। हिंसा 100% अन्त्य हुँदैन। यो चाहिँ फेरि हामी भन्छौँ नि, हामी 100% अन्त्य गर्छौँ भन्ने पनि कतिपयले भाषण लगाएको सुनिन्छ। कुनै पनि ठाउँमा कुनै पनि चिज, तपाईँ चीनमा भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिइरहेको छ, फेरि पनि भ्रष्टाचार भइरहेछ होइन। तर त्यसो भयो भने 100% न्यूनीकरण नहुँदो रहेछ, 100% नहुँदो रहेछ। तर न्यूनीकरण गर्ने र एकदमै ग्राफलाई चाहिँ जिरोमा झार्ने सकेसम्म त्यो प्रयत्नमा लाग्दाखेरि र यी सबै गतिविधिहरूले त्योतर्फ अगाडि जान्छ भन्ने लाग्छ। मैले त्यसैले अघि बीचमा पनि भने कि केही प्रतिनिधिमूलक घटनाको कारणले वर्तमान सरकारप्रति क्वेसन चाहिँ छ।
अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ। अहिले पछिल्लो समय हेर्ने हो भने कमै मात्र व्यक्ति होलान् जो कुनै न कुनै राजनैतिक दलसँग आबद्ध नभएको अथवा खोज्नै पर्ने स्थिति होला, मान्नुहुन्छ नि यो त होइन? हरेक क्षेत्रमा हरेक व्यक्तिहरू कुनै न कुनै राजनैतिक दलसँग आबद्ध रहेका छन्। यो अवस्थामा राजनैतिक दलहरूले पनि कमसेकम महिला हिंसाको सवालमा आफ्ना क्याडरहरू भन्नुहुन्छ तपाईँहरू अथवा कार्यकर्ताहरू भन्नुहुन्छ भने उहाँहरूलाई प्रशिक्षित गर्न नसक्या हो कि?
प्रशिक्षित त राजनीतिक हिसाबले चाहिँ हामीले एकदमै धेरै राम्रो प्रशिक्षण प्राप्त भएको छ। मैले भने नि नैतिक हिसाबले प्रशिक्षण कम छ। हाम्रो समाजमा नैतिकताको प्रश्न, नैतिक प्रशिक्षण चाहिँ धेरै न्यून हुँदै गएको छ।
किनभने कानुनले गरेका छैन भने जस्तो कारवाहीका प्रक्रियाहरू पार्टीभित्र चल्छन् भनेदेखि तपाईँका महिला हिंसा गर्छ तपाईँको पार्टीभित्र कुनै आबद्ध व्यक्तिले भनेदेखि उसलाई पार्टीले गर्ने सजाय यदि त्यहाँबाट मात्र कार्यान्वयन सुरु हुने हो भनेदेखि पनि त यसमा त कमी आउँथ्यो होला नि त, सजगता आउँथ्यो होला नि।
त्यस्तो चाहिँ अब केही घटनाहरू कहिलेकाहीँ आउँछन् बाहिर होइन, यस्तो भयो उस्तो भयो भनेर त्यसका तथ्य तथ्याङ्क के हो भन्ने कुराको खोजबिन गरेर तपाईँले भने जस्तै आफैबाट त्यो कामको सुरुवात गर्यो भने अनि सिङ्गो समाजलाई पनि एउटा उदाहरण पेश गर्न सकिन्छ भन्ने लाग्छ।
भएको छ अहिलेसम्म सुरुवात, भएको छ अहिलेसम्म सुरुवात तपाईँहरूको पार्टीभित्र गर्नु भएको छ?
त्यस्तो किनभने त्यस्तो घटना एकदमै चर्चित ढङ्गले त्यस्तो प्रतिनिधिमूलक घटना अहिलेसम्म अब नेकपाभित्र होइन यस्तो चाहिँ हिंसासँग सम्बन्धित घटनाहरू त्यस्तो चाहिँ बाहिर आएको देखिँदैन अहिलेसम्म पनि त्यो पार्टीभित्र होइन आउनु पर्यो।
बाहिर आएपछि मात्रै हुन्छ।
त्यो अब हो, समाजमा कैयौँ घटनाहरू दबिएर बसेका छन्। किनभने तपाईँको चाहिँ बाहिर मान्छेलाई प्रकट गर्न पनि गाह्रो भइरहेको छ।
त्यस्तो खालको स्थिति पनि छ। त्यसले प्रकट नभएका कैयौँ घटना
फरक के भयो त? फरक के भयो त? एउटा समाजमा कुनै महिला पीडामा पर्छिन्, घटना हुन्छ, उनीमाथि कुनै किसिमको हिंसा हुन्छ, उनी कानुनसँग न्याय माग्न जान सक्ने अवस्थामा नहुनु र तपाईँको पार्टीभित्र भएका कुनै पनि त्यस्ता घटनाहरू छन् भने त्यो चाहिँ बाहिर नआएसम्म त्यस्तो केही देखिया छैन भन्नुमा त
होइन, त्यो त थाहा त हुनु पर्यो नि, आउनु त पर्यो।
उहाँले भनेको कुरामा के हो भनेपछि यो के छ भने ढाकछोप गर्ने पद्धति छ क्या।
किनभने
यो तपाईँले भनेको कुरा हो। जस्तो हामी पनि विधानमा कोही पनि मान्छेले चाहिँ काङ्ग्रेसको सदस्यले हिंसा गर्छ भने त्यो साधारण सदस्यबाट निष्कासित हुने नीति त छ नि। कानुनमा कसैले अपराध बलात्कार गर्छ भने सजाय दिने। अहिले अपराध समिति ऐन नयाँ मुलुक ऐन 2074 पनि त आएको छ नि त, हैन? 3 वर्ष 4 वर्ष 10 वर्षको बच्चालाई गर्दा कति सजाय त गरिरहेछ नि। त्यसकाले सोच हो के पद्धति हो, प्रवृत्ति हो। त्यो पद्धति र प्रवृत्ति विरुद्धमा मैले के भन्छु भने यो सत्ता पक्ष र प्रतिपक्षको कुरै होइन। हरेक राजनीतिक दलले एउटा अठोट गर्नु पर्यो कि आज हिंसा बलात्कार किन भएको छ त? 3 वर्षको बच्चालाई पनि हुने र 71 वर्षकी आमालाई पनि हुने, यो त एकदम संवेदनशील कुरा छ नि। यो प्रतिबद्धता गरिकन चाहिँ यो गर्दिन भनिकन तपाईँले भने जस्तो त्यो अभियान त चलाउनु पर्यो नि त। के घटेपछि मात्रै चलाउने हो? अब न तपाईँलाई सानो उदाहरण के दिन्छु भने यहीँ हुनुहुन्छ हाम्रो मान्यज्यू निर्मला पन्तको बलात्कारपछि हत्या भयो। यो सदनमा पहिलो हामीले कुरा उठायौँ, छलफल पनि भयो, सभामुखले रुलिङ गर्नुभयो। सत्तापक्षको एकजना मान्यले के भन्नुभयो भने यो सरकारलाई असफल पार्न चाहिँ बलात्कार र हत्याका घटना चाहिँ दिन प्रतिदिन घटाइएका छन् भनेर पनि आयो। कतिले कमेन्ट गरे कि कतिले के भने भने कुनै इस्यु नपाएर यो निर्मला पन्तको बलात्कारको इस्यु बोकेर हिँड्यो, यो निर्मला पन्त के कुनै पार्टीको कार्यकर्ता हो? यो सोच उहाँले भनेको छ, यो सोच, यो नैतिक धरातल, यो हाम्रो विचार जुन छ नि, सोच जुन सोचमा हामीले राजनीति गरिरहेछौँ, नैतिक धरातल बिना राजनीति गरिरहेछौँ, महिलालाई हेर्ने दृष्टिको रूपान्तरण गरिरहेको छैनौँ, त्यसले गर्दा यो घटना घटेको छ। त्यसैले उहाँले भने जस्तो अहिलेको एजेन्डा चाहिँ मेरो के हो भने लैङ्गिक समानता मात्रै हाम्रो एजेन्डा होइन, लैङ्गिक समता हो कि शिक्षा, स्वास्थ्य, रोजगार यो अवस्थामा महिलाहरूलाई चाहिँ अवसर दिएर सँगसँगै हिँडाउनु पर्यो, तब मात्र चाहिँ विभेद अन्त्य हुन्छ, लैङ्गिक विभेदको पनि अन्त्य हुन्छ, यो हिंसा पनि अन्त्य हुन्छ, न्यूनीकरण पनि हुन्छ। यसको लागि चाहिँ प्रतिबद्धताको खाँचो छ यो मुलुकलाई।
हजुर, धेरै धेरै धन्यवाद दुवैजना मान्यज्यूहरूलाई।
हस्, धन्यवाद, धन्यवाद।
हाम्रो पनि धन्यवाद।
कार्यक्रम जनसंवाद आजको लागि यति नै। महिला हिंसाका समग्र विषयमा आज हामीले केही चर्चा गर्ने कोसिस गर्यौं र यो विषयमा हामी आगामी दिनमा पनि पहलकदमी गर्ने नै छौं। हामी जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको माध्यमबाट निरन्तर खबरदारीको क्रममा नै रहेका छौं। समाजमा हुने कुनै पनि राम्रा नराम्रा घटनाको चर्चा परिचर्चा गरि नै रहनेछौं। आजको लागि पनि कार्यक्रमको समय पनि सकिएको छ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म प्रस्तोता कृति पनि आज्ञा चाहन्छु। नमस्कार।